अबको १ वर्ष भित्र यी ३ राशीलाई पेट, हड्डी र स्नायुको समस्या, ६ राशी होशियार रहनु, नत्र जे पनि हुन सक्छ। जीवनको पहिलो सुख के हो? निरोगी काया, राम्रो स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ जीवनमा। अब हरेक वर्ष जस्तै अब आउने नयाँ वर्षमा, नयाँ सालमा, यो वर्षमा हामीले नयाँ उत्साहका साथ काम गर्ने सपनाहरू पालेका हुन्छौँ। सपनाहरू सार्थक गर्न, आफ्नो उद्देश्यमा पुग्नका लागि हाम्रो रटान, खटान, मेहनत कति गरिन्छ भन्नका लागि पनि पहिलो कुरा त स्वास्थ्यले नै साथ दिनु पर्यो। पहिलो कुरा स्वास्थ्यले कति साथ दिन्छ भन्ने कुरा हो। इस्वी सम्वतको 2025 त सुरु भइसक्यो, विक्रम सम्वतको 2082 साल आरम्भ हुन केही महिना बाँकी छ, त्यही 3 महिना बाँकी छ। त्यसो भए यो वर्ष नयाँ सालमा तपाईलाई कुन राशीलाई स्वास्थ्यले कति साथ दिनेवाला छ त? अबको १ वर्ष कुन राशीका लागि स्वास्थ्यमा कुन कुन प्रकारको समस्या आउने देखिन्छ त? यस विषयमा आजको अङ्कमा म कुरा गर्नेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। कुन राशीका जातक यो वर्ष पुरा स्वस्थ रहने अवस्था देखिन्छ? अबको १ वर्ष कुन राशीका जातक पूर्ण रूपले स्वस्थ रहनेछन् ग्रह गोचरका हिसाबले भने कुन राशीका जातकलाई स्वास्थ्यमा कुन कुन समस्या आउन सक्ने देखिन्छ? ग्रह गोचरीय हिसाबले कुन राशीको स्वास्थ्य कस्तो रहनेवाला छ त अबको १ वर्ष? यस विषयको उत्तर यो भिडियोले दिनेछ, तपाईलाई महत्त्वपूर्ण छ आजको भिडियो। सबैभन्दा पहिला हामीले सामान्यतया आम तौर हिसाबले आम मान्छेमा स्वास्थ्यमा कस्तो प्रभाव रहनेवाला छ त अबको १ वर्ष, देश दुनियाँको स्वास्थ्य स्थिति कस्तो रहनेवाला छ त यहाँबाट कुरा गरौँ। हेर्नुहोस्, कुनै पनि वर्ष कुनै पनि सालमा दुई ग्रहको अवस्था हेरेर देश र दुनियाँको हर मामलाको अन्दाजा लगाउन सकिन्छ। कुन कुन ग्रह? शनि र बृहस्पति। यी दुई ग्रहको अवस्था हेरेर जान्न सकिन्छ कि आमतौर हिसाबले अबको वर्ष यानि कि त्यो वर्ष देश र दुनियाँको स्थिति कस्तो रहनेवाला छ भनेर। केवल दुईटा ग्रहको दृष्टिले मात्र। यो अबको वर्ष शनिले पनि राशि बदल्नेछन् यो वर्ष भने बृहस्पतिको पनि पटक पटकको चाल परिवर्तन हुने देखिन्छ यो वर्ष। बृहस्पतिको स्थिति यो वर्ष त बहुतै विचित्रको रहनेवाला छ है। शनिले पनि 2.5 वर्षपछि राशि बदल्ने स्थिति छ। त्यसैले ठोकुवाका साथ भन्न सकिन्छ कि ओभरअलमा पनि यो वर्ष मान्छेको स्वास्थ्य त्यति राम्रो हुने देखिन्न। मान्छेहरूको पेटसँग सम्बन्धित, स्नायुसँग सम्बन्धित न्युरोलोजिकल समस्याले धेरै मान्छेहरूलाई दुःख दिने देखिन्छ अबको यो वर्ष। र वर्षको अन्त्यतिर धेरै मान्छेलाई दीर्घ रोगले कुनै न कुनै समस्यामा गाँजी राख्नेछ। इन्फेक्सनको समस्या होला, पेटसँग रिलेटेड अनेकन समस्याहरू सुरुवात सानोबाट भएर ठुलो रोगमा लगेर जोड्ने स्थिति आउन सक्छ। त्यसैले अबको यो वर्ष प्राकृतिक विपद पनि आउन सक्ने देखिन्छ। प्राकृतिक विपद पनि आउन सक्ने सम्भावना त्यत्तिकै छ। मान्छेको जीवनमा धेरै प्रकारका समस्याहरूसँगै स्वास्थ्य समस्या पनि प्रचुर देखिन्छ। वर्षका स्वामी मङ्गल देखिन्छन् फेरि है, त्यो कारणले चोटपटक दुर्घटना आदि पनि यो वर्ष एकदमै धेरै बढेर जान सक्ने प्रबल सम्भावना छ। अपरेसन आदि पनि धेरै मान्छेको हुन सक्छ अबको यो वर्षमा। यो त पुरा आम तौर हिसाबले सार समग्रमा देश दुनियाँको स्थिति भयो। अब कुरा गरौँ तपाईँको कुरा, यानि कि कुन राशिको स्वास्थ्य स्थिति कस्तो रहन्छ त अबको यो वर्ष। स्वास्थ्यको मामलामा कुन राशिलाई कस्तो स्थिति देखिन्छ त भन्दा अब स्वास्थ्यको मामलामा अत्यन्त सावधान, सामान्य सावधान अथवा ठिकठाक के रहनु पर्ने देखिन्छ त अबको १ वर्ष कुन राशिका लागि? ग्रहको अवस्थाले बताउने यो कुरा कुनै मनोमानिलले भनिरहेको छैन। कृपया मैले तपाईँको ग्रह गोचरी अवस्था हेरेर कुन राशिले कस्तो सतर्कता र सावधानी अपनाउन सकिन्छ, कुन राशिलाई मजाले काम गर्न सक्ने स्थिति परिस्थिति छ, कुन राशिको मध्यम स्वास्थ्य स्थिति रहनेछ, सुन्नुहोस्। अबको १ वर्षमा सुन्नुहोस्, अबको १ वर्षमा मेष राशि, सिंह राशि, कन्या राशि र धनु राशिका व्यक्तिलाई सल्लाह के छ भने तपाईले अबको १ वर्ष आफ्नो स्वास्थ्यमा पुरै ध्यान दिनुपर्नेछ। चिडचिडाएर पनि केही हुनेवाला छैन, रिसाएर पनि केही हुनेवाला छैन। सुन्नुहोस्, मेष राशि, सिंह राशि, कन्या राशि र धनु राशिका जातकलाई अबको १ वर्ष स्वास्थ्यमा पुरा सतर्क रहन अपिल छ। मेष, सिंह, कन्या र धनु राशिका जातकलाई अबको १ वर्ष भित्र पेटको समस्या हुन सक्छ, पेटसँग रिलेटेड कुनै न कुनै समस्या आउन सक्छ, हड्डीसँग सम्बन्धित तपाईका जोर्नीहरू दुखिने समस्याहरू हुन सक्छ, हाडको जोइन्टहरूको प्रब्लम हुन सक्छ। त्यति मात्र होइन, न्युरोलोजिकल टाउको दुख्ने समस्यादेखि लिएर है नसासँग सम्बन्धित समस्याहरू पनि तपाईलाई हुन सक्छ। स्नायु तन्त्रसँग सम्बन्धित र न्युरोलोजिकल समस्या तपाईको स्वास्थ्यमा देखिन सक्छ। अबको एक वर्ष तपाईले ध्यान पुर्याउनु पर्ने, तपाई बच्नुपर्ने, होसियारी सावधानी अपनाउनु पर्ने देखिन्छ। अगाडिबाटै तपाईले केही होसियारी, केही सावधानी अपनाउनुला सिंह, कन्या, मेष र धनु राशिका जातकलाई। यी राशिलाई अबको एक वर्षभित्रमा कैयन पटक आकस्मिक समस्याले परेशान गराउन सक्छ। जुन राशिको मैले कुरा गर्दैछु, काम गर्दा गर्दै, हिँड्दा हिँड्दै, यात्रा गर्दा गर्दै, सवारी साधन चलाउँदा चलाउँदै पनि एक्कासीको समस्या देखिन सक्छ। त्यसैले अगाडिबाटै तपाईले समस्या नदेखिँदै योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने, खानपानमा सचेत रहने, एउटा फिक्स टाइममा नियमित खानपानको नियम, कहिले चाहिँ 8 बजे कहिले चाहिँ 12 बजे होइन, एउटा फिक्स टाइम नियमित खाने तालिका बनाउनुहोस् हैन। र आफ्नो बिहानलाई तपाईले के गर्ने, एक्सर्साइजमा लगेर ढाल्ने, उच्च सावधानीपूर्वक रहनुपर्ने देखिन्छ यो वर्ष। अनि मात्रै तपाईले अरू कामहरू सही तरिकाले गर्न सक्नुहुनेछ। यो कुरामा विचार पुर्याउनुहोला। स्वास्थ्यका दृष्टिकोणले मध्यम अवस्था कुन कुन राशिको रहने देखिन्छ त? अब उच्च सतर्क रहनुपर्ने राशिका विषयमा मैले बताएँ। अब मध्यम अबको एक वर्षमा सुन्नुहोस्, मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र मीन राशिको स्वास्थ्य अवस्था मध्यम रहनेछ, एभरेजको रहनेछ। कुन कुन राशिको भन्दा मिथुन, कर्कट, वृश्चिक र मीन राशिको जातकले। यी राशिका जातकको स्वास्थ्य अवस्था कहिले नराम्रो कहिले राम्रो, कहिले नराम्रो कहिले राम्रो, यसरी विभिन्न प्रकारको उतार चढाव, कहिले ठिकठाक कहिले बेठिक, यसरी मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र मीन राशि यी चार राशिको स्वास्थ्य एभरेजमा रहने देखिन्छ। त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन, कहिले एकदम फिट एन्ड फाइन देखिने, कहिले फेरि विभिन्न मौसमी समस्याहरू देखिन सक्ने जस्तो तपाईलाई हुनेछ। अलिकति मात्र यी चार राशिले केही कुरामा ध्यान दिनुभयो, थोरै मात्र अनुशासनको पालना गर्नुभयो, प्रकृतिको नियममा रहनुभयो र खानपानको अनुशासनमा रहन सक्नुभयो भने यी चार राशि भनेको मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र मीन राशिको स्वास्थ्य राम्रो हुने देखिन्छ, जुन तपाईको कर्मको कुरा भयो। दोष तपाईले कसैलाई दिन पाउनुहुन्न है। फेरि सुन्नुहोस्, अबको एक वर्षभित्रमा वृष राशि, तुला राशि र मकर राशिका लागि भने राम्रो स्वास्थ्य स्थिति रहने देखिन्छ। यी तीन राशिको शारीरिक स्थिति र मानसिक स्थिति अबको एक वर्ष यी दुवै हिसाबले शारीरिक दृष्टिकोणले र मानसिक दृष्टिकोणले पनि राम्रो वर्ष रहने देखिन्छ। अब तपाईले खानपानमा पनि ध्यान दिनु भएन हैन, सबै लापरवाह हुनुभयो भने त के हुन्छ भन्न सकिन्न, तर ग्रह गोचरका हिसाबले तपाईलाई अबको वर्ष राम्रो हुने देखिन्छ, गजबको समय देखिन्छ तपाईलाई हैन। तपाईले आफ्नो जीवनमा परिवर्तन ल्याउन, आफ्नो सपना र लक्ष्यको शिखर चुम्ने वर्ष हो। आलस्यता त्यागेर सङ्घर्षरत रहनुहोला भन्ने तपाईलाई शुभकामना छ। र कुल मिलाएर हेर्दा मेष राशि, सिंह राशि, धनु राशि अलि बढी अझ बढी सतर्क रहनु पर्यो। वृष, तुला र मकरको स्वास्थ्य राम्रो देखिन्छ भने अरू 6 राशिको मध्यम स्वास्थ्य अवस्था रहने देखिन्छ। सार समग्रमा 12 राशिको कुरा किन आएन भन्ने हिसाबले तपाईले प्रश्न गर्नुहोला भन्ने हिसाबले हेर्दाखेरि यस्तो स्थिति हो। अब खास कुरा गरौँ, राशिका हिसाबले मैले आमतौर मोटामोटी हिसाबले बताएको छु। अब तपाईले योभन्दा डिटेलमा गएर हेर्ने हो भने त मैले अलिकति अगाडिको भिडियोमा राशि राशि पछिको भिडियो पनि प्रस्तुत गरिसकेको छु। अब खास कुरो सुन्नुहोस्, समाधान के त? तपाईको राशि जेसुकै होस्, 12 राशिमध्ये तपाईको राशि कुनै पनि होस्, एकछिनका लागि जुनसुकै लग्नमा तपाईको जन्म होस्, तपाईले यो एक काम गर्नुहोस्, तपाईको स्वास्थ्यमा समस्या आउने छैन अबको एक वर्ष। स्वास्थ्य बिग्रन नदिने, ग्रहलाई सही ठाउँमा राख्ने तरिका दिँदैछु मैले तपाईलाई। आफ्नो स्वास्थ्य अबको एक वर्ष नराम्रो नहोस् भन्नका लागि तपाईले नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस् हनुमान चालिसा पाठ गर्न। राम्रो स्वास्थ्यका लागि नियमित बिहान साँझ है शुद्ध आसनमा बसेर हनुमान चालिसा अवश्य पाठ गर्नुहोला। यदि तपाईलाई महसुस हुन थाल्यो कि अब मेरो स्वास्थ्यले मलाई अलि बढी नै दुःख दिन्छ जस्तो लाग्यो, तपाईलाई मनबाट त्यस्तो महसुस हुन थाल्यो अथवा ल्याब रिपोर्टहरू त्यस्तो आउन थाल्यो कि अब तपाईँको बोर्डर लाइनमा छ, तपाईँले अब विचार गर्नुपर्छ है भन्ने स्थिति भयो भने तपाईँले हनुमान चालिसा त अगाडिबाटै पढ्दै आउनु भएको थियो, अब सँगसँगै तपाईँले के गर्नु पर्यो भने हरेक साँझ शनि मन्त्र पनि जप्नु पर्यो है। हनुमान चालिसा रेगुलर पढ्ने बिहान साँझ र हरेक साँझ हनुमान चालिसासँगै शनि मन्त्र जप गर्ने। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। यो मन्त्र हरेक साँझ 108 बार जप्नुहोस्। तपाईले एउटा तामाको रिङ अथवा छल्ला बनाएर दाहिने हातको अनामिका औँलामा धारण गर्न सक्नुहुन्छ अथवा तामाको कडा बनाएर दाहिने हातको नाडीमा पनि तपाईले मङ्गलबारका दिन बिहान धारण गर्नुहोला। मङ्गल तत्त्व मजबुत हुन्छ जसले गर्दा र यसले तपाईको स्वास्थ्य राम्रो भएर जान्छ। र अर्को एउटा काम, आफ्नो स्वास्थ्य र मानसिक शारीरिक रूपले ठिक रहोस् भन्नका लागि, अबको १ वर्ष राम्रो होस् भन्नका लागि तपाईले शनिबार शनिबार आफ्नो सामर्थ्य अनुसार वस्त्रदान गर्न सक्नुहुन्छ, अन्नदान आदि पनि गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले आफ्नो खानपान ठिक राख्ने, हैन, खानपानको नियम बनाउने, हनुमानको सानिध्यमा रहने आदि गर्नुभयो भने अवश्यमेव अबको १ वर्ष 2082 सालसँगै 2025 यानि कि भर्खर सुरु भएको इस्वी सम्वतको 2025 र अब आउने 3 महिनापछि जोडिने 2082 साल पनि तपाईका लागि गजबको रहनेछ। यसमा कुनै पनि शङ्का, यसमा कुनै पनि निसन्देह तपाईले गर्नु पर्दैन। सुखिन भवन्तु ते।